दशकौंदेखि नेपाल ब्याकप्याकर, माउन्टेनियर्स र साहसिक कार्य खोज्नेहरूको लागि पर्यायवाची बनेको छ र लामो समयदेखि देशको पर्यटन पहिचानलाई परिभाषित पनि गर्दै आएको छ। यद्यपि नेपालमा उल्लेखनीय रूपान्तरण भइरहेको छ। नेपाल द्रुत गतिमा लग्जरी ट्राभल डेस्टिनेसनको रूपमा उदाइ पनि रहेको छ, जसले वर्ल्ड क्लास कम्फर्ट खोज्ने यात्रुहरूलाई आकर्षित गरी पनि रहेको छ। आज हामी त्यस्तै एउटा वर्ल्ड क्लास लग्जरी प्रपर्टीमा छौँ, तर त्यो प्रपर्टी काठमाडौँ वा पोखरामा भने छैन। त्यो प्रपर्टी छ भैरहवामा, एउटा यस्तो ठाउँ जहाँ वर्ल्ड क्लास लग्जरी छ, सुन्दर भिल्लाहरू छन्, फाइन डाइनिङको एक्सपिरियन्स छ, सम्भवतः नेपालकै ठुलो स्विमिङ पुल छ, कसिनो पनि छ अनि यादगार पलहरू भने कति हो कति। आउनुहोस्, आजको यो भिडियोमा हामी हजुरहरूलाई 5 स्टार एक्सपिरियन्स दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। हामी टाइगर प्यालेस पुग्नुभन्दा अगाडि सोल्टीकै अर्को प्रपर्टी सोल्टी वेस्टर्न रिसोर्ट चितवनमा थियौँ। चितवनतिर जाँदै हुनुहुन्छ भने यो रिसोर्ट पनि गजबको अप्सन हुन सक्छ हजुरहरूको लागि। भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, फुर्सद मिलाएर हेर्नुहोला है त। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र लुम्बिनीको प्रवेशद्वार नजिकै भैरहवाको तिलोत्तमामा अवस्थित यो टाइगर प्यालेस रिसोर्ट 22 एकडमा फैलिएको छ। हामी यहाँ पुग्दा साँझ पर्न लागिसकेको थियो। यद्यपि यसको प्रवेशद्वार आइपुग्दा हामी चकित पर्यौँ। सुन्दर वास्तुकला र नेपाली आतिथ्यताले स्वागत हुन्छ हाम्रो। फुल, टीका अनि दियोको समीपमा खादा लगाई स्वागत गरिने रहेछ यहाँ। एउटा विशिष्टताको संसारमा आएको जस्तो महसुस भयो हामीलाई। अनि हामीसँग आएका यो युगल जोडीको मुहारको हाँसोले त्यसको खुसीको बयान पनि गरिदिन्छ। हामी निकै थाकेका थियौँ, त्यसैले हामी एकैछिन यहाँको साँझको रमझम हेर्छौँ अनि आजको रातलाई बिट मार्छौँ। हामी यहाँ जाडो महिनामा गएका थियौँ। बिहानी हुस्सोले ढाकेको सुन्दर दृश्य अनि चराचुरुङ्गीको मधुर सङ्गीतले हामीलाई स्वागत गर्छ। यो प्रपर्टी आफैमा ठुलो एरिया छ, त्यसैले पनि यहाँको बिहानीमा विशेष रमाइलो छ। मर्निङ वाक गर्न होस् वा फ्रेस हावा खान, यसको एरिया नै पर्याप्त हुने रहेछ। यहाँ दिनको उत्साह प्रकट हुनुभन्दा अगाडि नै रिसोर्टले एक शान्त लयलाई अँगालिदिन्छ, जुन शान्ति, भव्यता र सुस्त अनि सरल हुने आनन्दले परिभाषित गरिएको छ।
भैरहवाको एकदमै फेमस टाइगर प्यालेसमा छौँ।
एन्ड यो युजली चाहिँ टाइगर प्यालेस बाई सोल्टी, सोल्टीकै प्रपर्टी हो बाई the way. So हामी चाहिँ हिजो साँझ साँझमा अलि लेट लेट नै भयो, हामी आउने बित्तिकै ठ्याक्कै हामी एकदम थाक्या भएर पनि डिनर सिनर गऱ्यौँ अनि मजाले बस्यौँ हामी। त्यसपछि खासै खिच्न हामीले पाएनौँ त्यो बेलामा। सो अब बिहान उठेपछि हामी खिच्ने पुरा मुडमा थियौँ, तर हुस्सोले यस्तो ढाकिसकेको छ, 9 बज्यो तर खुल्या चाहिँ छैन। स्टिल अब हामीले चाहिँ हजुरलाई प्रपर्टी जे जे पोसिबल वेमा देखाउन सकिन्छ त्यो देखाउँ भनेर अब हामी एकछिनमा ब्रेकफास्ट गर्दैछौँ। I know आज भिडियो अलिक फरक परिवेशले सुरु छ। हामी प्रायः कुनै पनि प्रपर्टीमा बेलुका जान्छौँ, माहौल देखाउँछौँ अनि बिहान उठेपछिको दिनको सुरुवातहरू एभ्रिथिङ देखाउँछौँ, तर आजको भिडियो नै सुरुवात हुँदैछ ब्रेकफास्टबाट। एन्ड दिनको सुरुवात पनि ब्रेकफास्टले गरेपछि मजा आउँछ, किनकि दिनभर रातभरिको उपवासलाई तोड्छ अरे कि, त्यही भएर ब्रेकफास्ट भनिन्छ अरे कि, तपाईँको फास्टलाई त्यसले तोड्ने भएर त्यसलाई ब्रेकफास्ट भनिन्छ क्या। सो त्यो भएर हामी त्यो खान्छौँ, इन्जोय गर्छौँ। अनि यहाँको सम्पूर्ण परिवेश, यहाँको रुमहरू, यहाँको रिसेप्सनको एरियाहरू, यहाँको डाइनिङ हल, किचनको सरी किचन देखाउन अलिक गाह्रो होला, डाइनिङ हलको एरिया यस्तो फ्यान्सी छ। हामी हिजो आएको, हामी साइको भयौँ आउने बित्तिकै होइन। सो त्यो माहौल यसमा रहनेछ। मिलेसम्म पोसिबल भएसम्म दिउँसो समय र अवस्थाले साथ दियो भने हल्का भैरवाको परिवेश पनि हामी हजुरलाई देखाउँछौँ। हामीसँग समय एकदम टाइट छ, बट स्टिल कोसिस चाहिँ हामीले गर्छौँ। त्यो कोसिस हाम्रो पुरा भएन भने पनि तपाईँलाई टाइगर प्यालेसको सम्पूर्ण माहौल, यहाँको एकदम ब्युटी चाहिँ देखाउनेवाला छौँ। ह्याप्पी टियर्सलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, भिडियो हेर्नुहोस्, पपकर्न लिनुहोस्, कोक लिनुहोस्, चिया लिनुहोस्, जेसुकै लिनुहोस्, तर तपाईँलाई हामी पुरा नेपाल घुमाउनेवाला छौँ। चेयर्स।
हामीले पनि हाम्रो दिनको सुरुवात रुममै कफी बनाएर गर्छौँ अनि एकैछिन यहाँको प्रपर्टीमा टहलिन्छौँ। जहाँ हेऱ्यो त्यहाँ नै सुन्दरता भेटिने यो ठाउँको अर्को विशेषता यहाँको ब्रेकफास्ट पनि रहेछ फेरि। अनि यहाँको ब्रेकफास्ट एउटा छुट्टै अनुभव पनि हो। फ्रेस बेकरी आइटम्स, ताजा फलफुल, जुसहरू अनि नेपाली तथा अन्तर्राष्ट्रिय परिकारहरूले आँखा लोभ्याउँछन्। अनि यहाँ आगन्तुकहरू सुन्दर ढङ्गले प्रस्तुत गरिएका परिकारहरूको आनन्द लिन्छन्। हामी भने आज इन्डियन खाने मुडमा थियौँ। त्यो मुडमा तड्का भने यहाँको सेफले लगाइदिनु भयो। यति मिठो खानेकुराहरू तयार गरिदिनु भएकोमा सेफ र उहाँको टिमलाई हृदयदेखि नै धन्यवाद।
सो अहिले चाहिँ हामी बिहान उठेर हल्का यो माहौल हेर्दै थियौँ, हुस्सु सुस्सु लागिरहेछ। रिलायबल त्यति मजाले ड्रोन सट्स हामीले लिन पाएको छैनौँ। लगभग 10 बजिरहेछ। अहिले चाहिँ हामी त्यो भएर समयको सदुपयोग गर्नलाई चाहिँ हामीले मजाले ब्रेकफास्टमा लागिरहेछौँ। उठ्ने बित्तिकै हाम्रो भिडियो सुरु भयो, भिडियो सुरु भयो लगतै हामी ब्रेकफास्ट गर्न आइरहेछौँ होइन। तर कथावस्तु हामीलाई देखाउनु धेरै नै बाँकी छ, हामीले धेरै देखाउनेवाला छौँ। अब त्यसपछि एकछिनमा हामी लन्च गर्छौँ। माहौल यसको, परिवेश यसको, घाम लाग्यो भने अमेजिङ ड्रोन सट पनि लिन पाइन्छ भन्ने आशा, किनकि यसको पुल साइड एरिया, यसको स्ट्रक्चर जुन व्हाइट बिल्डिङको स्ट्रक्चर छ त्यो अति बवाल छ, अति अमेजिङ छ होइन। र त्यसपछि बेलुकामा हामीले यहाँ सर म्याडमको भ्यालेन्टाइन सेटअप थिम पनि हामीले गर्न सक्यौँ। कपालसँग हिँडेपछि आफूले एक्सपिरियन्स गर्न पनि अर्काले एक्सपिरियन्स गरेको देखेपछि खुसी मिल्ने रहेछ हामीलाई होइन। सो त्यो पनि बेलुका हुन्छ।
ब्रेकफास्ट पछि हामी एकैछिन प्रपर्टी निहाल्छौँ। बस्नको लागि यहाँ executive room, deluxe room, suite room र भिल्लाजहरू छन्। हामीलाई भने भिल्ला हेर्न मन लागेकाले गर्दा भिल्लातिर जान्छौँ। भिल्लाको थिम, यसको वरपरको वातावरण, यसको इन्टेरियर्स अनि ओपन सावर एरियाले त हामीलाई चकित नै बनायो। अनि भिल्लाको वरपरको हरियाली र भिल्लासँगै जोडिएको स्विमिङ पुल त बोनस नै भयो फेरि।
अहिले चाहिँ हामी कहाँ छौँ भने हामी टाइगर प्यालेसको लियोपर्ड भिल्लामा छौँ। अनि त्यसपछि यहाँ दुईवटा भिल्ला छ, यो लियोपर्ड भिल्ला भयो, उता टाइगर भिल्ला भयो। तपाईँको लियोपर्ड भिल्ला र टाइगर भिल्लामा आफ्नो आफ्नो पाराको थिमहरू छ। लियोपर्ड र टाइगरहरूको फोटोजहरूदेखि एभ्रिथिङ सानो सानो डिटेल्सहरूले चाहिँ अमेजिङ भाइब दिएको छ। हामी अघि ब्रेकफास्ट गरेपछि भिल्लाहरूको अथवा यसको प्रपर्टीको एरियाहरू डुल्दैछौँ कि सो यो भिल्ला पनि क्वाइट फेसिनेटिङ लाग्यो हामीलाई। अनि हामीले यसो हेरौँ न त भनेर हामी भिल्लाहरू पनि हेर्दैछौँ। हाम्रो रुमहरू हामी तपाईँहरूलाई देखाउँछौँ। अरू प्रपर्टिज अरू चिजहरू छ। यस्तो ठुलो स्विमिङ पुल रहेछ यहाँ, तर अहिले अलिकति मेन्टेनेन्समा चलिरहेछ। तर हामीले ड्रोनबाट देखायौँ भने चाहिँ तपाईँहरूलाई एकदम फेसिनेटिङ चिज नै लाग्छ। त्यो पनि हामीलाई एउटा युनिक पार्ट लाग्यो। अनि स्विमिङ पुलको एउटा पानी भएको एरिया बाँकी छ, जहाँ चाहिँ हाम्रो बेलुका साथीहरूलाई हामीले कपाल भ्यालेन्टाइन थिम पनि गराउनेवाला छौँ। अब अहिले चाहिँ हामी एकदम मजाले प्रपर्टी डुल्नेवाला छौँ, एक दुईवटा ड्रोनहरू उडाउनेवाला छौँ, एक दुईवटा रुमहरू हेर्नेवाला छौँ। अनि त्यसपछि हामी लन्च गर्छौँ। अनि त्यसपछि अरू सबै यहाँको माहौलहरू अति नै क्रेजी छ। अहिलेसम्म हामीलाई यो भिल्लाको थिम, यसको एस्थेटिक, यसको भित्रको इन्टेरियर्सहरू, सानो सानो डिटेल्सहरू हामीलाई एकदम मजा लागिरहेछ। हामी इन्जोय गर्दैछौँ। हात दुखिरहेछ तैपनि कथावस्तुले चाहिँ खुसी हुनु भनिरहेछ, हामी खुसी भइरहेछौँ। चियर्स, दामी।
टाइगर प्यालेसमा कुनै हतार छैन। यहाँ आरामको परिभाषा मजाले बुझ्न सकिन्छ। पाहुनाहरूलाई नहतारिन, गहिरो सास फेर्न, शीतल र शान्ति महसुस गर्न अनि पूर्ण रूपमा उपस्थित हुन यो ठाउँले प्रेरित गर्दछ। आफै टहलिनको लागि पर्याप्त ठाउँ अनि बच्चाहरू खेल्नको लागि पनि पर्याप्त ठाउँहरू छन् यहाँ। यहाँ रिसोर्टको विलासितासँगै प्रकृतिको सङ्गमको सम्मिश्रण निकै गजबको लाग्यो हामीलाई। टाइगर प्यालेसको विशेषता यसको खाना पनि हो। राम्रो चोकबाट ब्रेकफास्ट सुरु भएको हाम्रो लन्च पनि राम्रो चोकमै खान्छौँ हामी। यस रिसोर्टमा दिनको उज्यालो बिस्तारै फिक्का हुँदै जाँदा रिसोर्ट न्यानोपन, भव्यता र जीवन्त ऊर्जाको गन्तव्यमा परिणत हुन्छ। सूर्यास्तको सुनौलो रङले यो रिसोर्टमा जादुई चमक फैलाउँछ। साँझलाई प्रकृतिको उत्कृष्ट कृति मान्छु म, अनि सूर्यास्तको समय मेरो लागि जहाँ कहीँ पनि निकै प्यारो बन्ने गर्छ। दिनको चमक र रातको रहस्य बीचको झुन्डिएको क्षणिक क्षण हो यो। यो क्षण बिस्तारै आउँछ, सम्पूर्ण परिदृश्यलाई सुन्दर बनाउँछ। दिनको उज्यालोको कठोर किनारहरू नरम हुन्छन् अनि यो सुन्दर पल अवलोकन गर्न हामीलाई आमन्त्रित गर्दछ यो ठाउँले।
साँझमा हावा आफै फरक महसुस हुन्छ। चराहरू आफ्नो वासस्थानतर्फ फर्किने अन्तिम तयारी गर्छन्। साँझ नजिकिँदै जाँदा तिनीहरूको गीत मधुरो पनि हुँदै जान्छ अनि यो रिसोर्ट पनि बिस्तारै चम्कन थाल्छ। यो चम्किलो साँझ हाम्रो लागि आज निकै विशेष छ, किनकि पुल साइडमा हाम्रो साथीहरूको लागि रोमान्टिक डेट नाइटको व्यवस्था पनि छ। यो ठाउँले साँच्चै रोमान्सलाई आमन्त्रित गर्ने रहेछ। साँझको शीतल बतास, झिलिमिली बत्ती, वाइन अनि मिठा खानेकुराहरूले यो साँझ अझ विशेष बन्यो हाम्रो लागि अनि हाम्रो साथीहरूको लागि पर्फेक्ट भ्यालेन्टाइन सेटअप पनि। टाइगर प्यालेसको बसाई हाम्रो लागि केवल एउटा यात्रा मात्र थिएन, यो त एउटा अनुभूतिको सुन्दर अध्याय थियो। यहाँको सुन्दर बिहानीहरूले मनलाई हल्का बनाइदिए, साँझको सुनौलो क्षणहरूले सम्झनाहरूलाई अझ गाढा बनाइदिए र हरेक मुस्कानले आतिथ्यताको वास्तविक अर्थ सिकाइदिए। सायद केही ठाउँहरू केवल घुम्नको लागि मात्र हुँदैनन्, ती त मनले महसुस गर्नका लागि बनेका हुन्छन्। टाइगर प्यालेस एउटा त्यस्तै ठाउँ हो। यहाँ कसिनो छ, नेपालको सबैभन्दा ठुलो स्विमिङ पुल छ, सभा समारोहको लागि हलहरू छ अनि न्यानो आतिथ्यता पनि। हाम्रो बसाइलाई सहज पारिदिनु हुने सम्पूर्ण स्टाफहरूलाई हृदयदेखि नै धन्यवाद अनि न्यानो सम्झना पनि। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनु होला। राजु here, signing out. Jay Nepal.